विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। नयाँ केही कार्यक्रमहरू पनि हामी सञ्चालन गर्ने मानसिकतामा हामी छौँ। तथापि हामीसँग कस्तो अवस्थामा चाहिँ हामी छौँ त भन्दाखेरि हामी अत्यन्त सीमित स्रोत र साधनसहित हाम्रा विभिन्न अपेक्षाहरूलाई पुरा गर्ने, हाम्रो मुख्य नारालाई चाहिँ पुरा गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। यो वर्ष मात्रै हामीले करिब करिब यहाँहरूलाई थाहा होला, यहाँ चाहिँ युवा उद्यमी अगुवा मित्रहरू उपस्थित हुनुभएको छ कि हामीलाई सबैभन्दा विगत वर्षहरूमा भरपर्दो गरिकन आउने रकम भनेको सङ्घीय समानीकरणको बजेट यसपालि करिब करिब 26% जति पैसा चाहिँ यसपालि घटेर आएको छ। यो घट्ने क्रम माईजोगमाई गाउँपालिकाको मात्र होइन, हाम्रो देशैभरिको दशा हो। यो हाम्रो आर्थिक मन्दी, विश्व आर्थिक मन्दीको असर र हाम्रो आफ्नै पनि त्यो भित्र के छ त भन्दाखेरि चाहिँ कमजोरीहरू छ। अब देशले कार्यक्रम र बजेट बनाउँछ, बजेट कहाँबाट आउँछ भन्ने कुराको बारेमा पनि तपाईँ हामीले केही कुरा जान्न जरुरी छ। बजेट कहीँ कतैबाट बजेटको पोको आउने होइन। बजेट भनेको एउटा लक्ष्य हो। त्यो लक्ष्य यो यो शीर्षकबाट म पैसा सङ्कलन गर्छु र यो यो शीर्षकमा चाहिँ आम देशको प्रशासनिक विकास निर्माण, सामाजिक, शैक्षिक, स्वास्थ्यदेखि लिएर सम्पूर्ण जनसरोकारका विषयहरूमा यी ठाउँमा चाहिँ खर्च गर्छु भन्ने एउटा के हो, योजनाको खाका हो। पैसा हामीबाटै उठेर जान्छ कति। र हाम्रो स्थानीय सरकारको कुरा गर्दाखेरि, माईजोगमाई गाउँपालिकाको कुरा गर्दाखेरि हाम्रो आफ्नै पनि एउटा बजेटको शीर्षक हो। त्यो शीर्षक चाहिँ हामी आफैले नै उठाउने पैसा हो, त्यो चाहिँ आन्तरिक स्रोत भनेर भनिन्छ। अब आन्तरिक स्रोत र हामीले प्रदेश सरकार, सङ्घीय सरकारमा पनि हामीले चाहिँ करहरू के गर्नुपर्ने हुन्छ, यहाँबाट उठाएर चाहिँ पठाउनु पर्ने हुन्छ र तिनै करहरू सङ्कलन गरेर देशले चाहिँ विभिन्न शीर्षकहरूमा खर्च गर्ने कुरा नै के हो, त्यो बजेटको खाका चाहिँ त्यसरी बनेको हुन्छ। र कतिपय चाहिँ अब आन्तरिक ऋणहरू हुनसक्छ, कतिपय वैदेशिक ऋणहरू हुनसक्छ, यो राखेर चाहिँ बजेट बनेको हुन्छ। तर यसो गर्दै गर्दाखेरि के भयो त भन्दाखेरि हामीले नै सङ्कलन गरेर पठाउने करहरू पनि हामीले के गर्न सकेनौँ, पुराका पुरा पठाउन सकेनौँ। अब लक्ष्य अनुसार राज्यले राखेको, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले राखेको लक्ष्य अनुसारको करहरू सङ्कलन हुन नसकेपछि बजेट आफै के हुन्छ, बढ्छ कि घट्छ? घट्छ। त्यसो भएका कारणले गर्दाखेरि त्यसमा हाम्रो पनि के छ त भन्दाखेरि चाहिँ दायित्व छ। चाहे जे जे होस्, बजेट के गरेर आयो त भन्दाखेरि चाहिँ घटेर आयो। करिब करिब यो वर्ष हामीले 4 करोडभन्दा माथिको चाहिँ हामीले प्राप्त गरेको सिलिङमा त्यति पैसा चाहिँ के भयो, हामीले यो चाहिँ 80-81 चाहिँ हामी कार्यान्वयन गर्न नसक्ने अवस्थामा छौँ। र हामीले अस्ति सामान्यतया चाहिँ कार्यपालिकाको बैठकले के निर्णय गरेका छौँ त भन्दाखेरि, के एउटा सैद्धान्तिक हामीले निर्णय गरेका छौँ त भन्दाखेरि वडा स्तरमा यसपालि जे जति हामीले चाहिँ छनौट गरिसकेको, स्वीकृत गरिसकेको जति पनि जे जे कार्यक्रमहरू छ त्यो कार्यक्रमहरूलाई अब 81-82 एज it is जस्ताको तस्तै के गर्ने, लैजाने। गाउँपालिका स्तरबाट राखिएका योजनाहरू जति छन् त्यसलाई पनि एज it is के गरेर लाने, राखेर लाने। त्यसो भनेको हाम्रो अधिवेशनको केही भाग चाहिँ यो 81-82 को यो के अरे बर्खे अधिवेशनको केही शीर्षकहरू चाहिँ अस्ति नै के भइसकेको छ, अटोमेटिक रूपमा पास भइसकेको छ भन्ने कुरा तपाईँ हामीले के गर्नुपर्नेछ, बुझ्नुपर्नेछ। अब बजेट पास भइसक्यो, योजना पास भइसक्यो भनेपछि के पनि पास भइसक्यो, बजेट पनि के भइसक्यो, पास भइसक्यो। त्यसो भनेको यो वर्षको दायित्व अब हामीले कहिले सार्दैछौँ त भन्दाखेरि असारदेखि उता सार्दैछौँ। कार्यक्रम पनि जस्ताको तस्तै जान्छ, पैसा पनि जस्ताको तस्तै जान्छ। त्यसो भएपछि अहिले हाम्रो असारको अधिवेशनको केही अंश चाहिँ हामीले अगाडि नै के भइसकेको छ, अटोमेटिक रूपमा पुरा भइसकेको छ। अब त्यसलाई हामीले खालि औपचारिक रूप दिन बाँकी छ र अब रहेका रकमहरू मात्रै चाहिँ हामीले के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ अन्य शीर्षकहरूमा चाहिँ हामीले खर्च गर्न सक्ने हाम्रो सामर्थ्य रहनेछ। चाहे जे जे होस्, अहिलेसम्म माईजोगमाई गाउँपालिकाले समृद्ध गाउँपालिका बनाउनको लागि, सुखी जनता बनाउनको लागि विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेको छ। स्वास्थ्य, शिक्षा, सामाजिक क्षेत्रको कामहरू गरिरहेको छ, विकास निर्माणको पूर्वाधारको कामहरू गरिरहेको छ। तर यो जे जे गर्ने कुरा के हो त भन्दाखेरि चाहिँ काम गर्ने क्षेत्रहरू चाहिँ व्यापक रूपमा चाहिँ के अरे सरकारको टाउकोमा जिम्मेवारी चाहिँ दिँदैछ, तर जिम्मेवारी दिएको क्षेत्र अनुसारको स्रोत साधन सम्पन्न चाहिँ गरिएको छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी के छौँ त भन्दाखेरि अप्ठ्यारोमा छौँ। सबैले भन्ने कसलाई हो भन्दाखेरि चाहिँ सबैभन्दा नजिकको सरकार स्थानीय सरकार। अब यो बजेट यत्रो काटिएर आयो, हामीले उँभो आकाशतिर हेर्नु बाहेक हाम्रो केही पनि उपाय हामीसँग छैन। तर जनताले त कार्यक्रम दिएका योजनाहरूले त हामीलाई के गर्ने भयो, खोज्ने भयो नि त, हामीलाई सोध्ने भयो नि त। त्यो प्रति चाहिँ हामी के छौँ, पूर्ण उत्तरदायी छौँ। तर माथिबाट पैसा किन पठाइएन, हामीलाई दिएको सिलिङ पैसा किन दिएन भनेर भन्ने ठाउँ चाहिँ हाम्रो छैन। अथवा ठाउँै भए पनि हाम्रो कति सङ्कलन भएर, अघि मैले भने सङ्कलन भएर जानुपर्ने रकमहरू माथि के गरेन, जान सकेन। त्यो जान नसकेका कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहे राजस्व बाँडफाँडको भन्नुहोस् होइन, प्रदेश राजस्व बाँडफाँडको, सङ्घीय राजस्व बाँडफाँडको पैसाहरू यसरी आएन। र हामी आफैले करिब करिब चाहिँ 1.75 करोड रुपियाँ चाहिँ आन्तरिक स्रोत हामी चाहिँ माईजोगमाई गाउँपालिकाको यो 6वटा वडाबाट उठाउँछौँ भनेर जुन प्रक्षेपण गरेको थियौँ, त्यो चाहिँ करिब करिब 30%, 30-35% भन्दा माथि अहिले पनि के हुन सकेन, उठ्न सकेन। अहिले तपाईँ हामी सबैले अपडेट गरेका छौँ त, हामीले तिर्नुपर्ने करहरू सबै तिरेका छौँ त भन्दाखेरि तिरेका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ आन्तरिकबाट पनि हामीले धोका खायौँ, अनि समानीकरणको बजेट पनि हामीले जति दिन्छु भनेर भनेको थियो, सिलिङ प्राप्त थियो, त्यो सिलिङ अनुसारको बजेट आएन, रकम आएन र प्रदेश राजस्व बाँडफाँड, सङ्घीय राजस्व बाँडफाँड र अन्य केही शीर्षकका बजेटहरू पनि हामीले प्राप्त गर्न सकेनौँ। अब विशेष अनुदान चाहिँ के हुन्छ भन्दाखेरि जे शीर्षकमा आएको हुन्छ त्यो विशेष अनुदान त्यसैमा हुन्छ, समपूरक जे जेमा आएको हुन्छ त्योभन्दा वरपर गर्न पाइँदैन। त्यो चाहिँ हाम्रो खालि के मात्रै बढ्ने हो भन्दाखेरि चाहिँ बजेट किताबमा हाम्रो भोल्युम मात्रै बढ्ने हो। अहिले हामी 19-20 करोड पैसामा खेलिरहेका छौँ, चालु खर्च नै 10 करोड नाग्नेवाला छ, प्रशासनिक शिक्षक कर्मचारीका तलबै 10 करोडभन्दा माथि छ। अरू अब शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्र होइन, सारा अन्य चाहिँ के अरे सामाजिक के अरे आर्थिक विकासका कुराहरू चाहिँ त्यही भित्र छन्। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी अत्यन्त सीमित स्रोत र साधनका बावजुद पनि हामीले कसरी हुन्छ त्यही सीमित स्रोत र साधनलाई कसरी वैज्ञानिक ढङ्गले, व्यवहारिक ढङ्गले, बढी उपलब्धिमूलक ढङ्गले कसरी खर्च गर्न सकिन्छ र त्यसबाट उपलब्धि प्राप्त गर्न सकिन्छ भन्ने कुरामा नि हामी हाम्रो सामर्थ्य प्रदर्शन गर्न कोसिस गरिरहेका छौँ। त्यसैले गर्दाखेरि अहिले बढी से बढी हामीले के कुरामा जोड दिइरहेका छौँ त भन्दाखेरि अब हाम्रा नागरिकहरूलाई सचेत बनाउनुपर्छ, व्यावसायिक बनाउनुपर्छ, उद्यमी बनाउनुपर्छ भनेर यसपालि मात्रै तपाईँहरूले हेर्नुभयो भने यो आर्थिक वर्षको अन्ततिर आइपुग्दाखेरि साह्रै धेरै विषय क्षेत्रहरूमा हामीले के गरेका छौँ, ट्रेनिङ दिएका छौँ। केही हामीले उपकरणहरू पनि के गरेका छौँ, दिएका छौँ। जस्तै मौरीको घार सुन्नुभयो, टनेल सुन्नुभयो, अब च्याप कटरका कुरा, हाते ट्र्याक्टरका कुरादेखि हामीले चाहिँ काउ म्याटहरूदेखि लिएर चाहिँ यसपालि गोठ सुधारको कार्यक्रम चाहिँ पैसा कम भएका कारणले यसपालि राख्न सकिएन। यसरी विभिन्न हिसाबले चाहिँ तालिम, सिप, क्षमता सँगसँगै केही चाहिँ सपोर्टका कार्यक्रमहरू, उपकरणहरू दिने, यान्त्रिकरण गर्ने कुराहरू पनि हामीले गरिरहेका छौँ। तर त्यसमा पनि सबैभन्दा बढी तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले पहिलो कुरा चाहिँ सचेतना हामीले लिनु पर्यो। हामीलाई जतिसुकै स्रोत र साधन सम्पन्न भयो भने पनि तपाईँ हामीभित्र एउटा जागरण हामीले गर्न सकेनौँ, तपाईँ हामीभित्र चाहिँ तत्परता आउन सकेन भनेदेखि हामीलाई जतिसुकै चाहिँ अन्य लोकबाट चाहिँ ल्याएर स्रोत र साधन दिइरहँदाखेरि पनि हामी अगाडि बढ्न सक्दैनौँ। हामी अगाडि आफै बढ्नलाई पाइला चाल्दैछौँ भने पछाडिबाट तपाईँलाई कसैले अलिकति गरेको कुराले के हुन्छ, सपोर्ट हुन्छ। तर तपाईँ अड्डी लाएर चाहिँ म अगाडि चल्दै चल्दिनँ भनेर तपाईँ उभिएको अवस्था हो भने तपाईँको पछाडिबाट निकै राम्ररी फोर्स दिँदा पनि तपाईँ अगाडि जानुहुन्न। त्यसैले हामीले भन्न खोजेको कुरा के हो त भन्दाखेरि हामी अगाडि बढ्नका निमित्त तत्पर हुनु पर्यो। त्यो तपाईँको तत्परतामा थोरै प्रविधि, ज्ञान, सिप दिने काम चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ स्थानीय सरकारले गर्छ। त्यो हामीले कन्जुसी गरेको होइन, हामी धेरै से धेरै दिन हाम्रो इच्छा छ, हामीले देखेका छौँ, यावत समस्याहरू छन्, तर ती हुँदाहुँदै पनि हामीसँग नभएको कारणले को को चाहिँ तत्पर छ त, हैन, तत्परतालाई हेरेर जसले चाहिँ आज गरिराख्नु भएको छ, केही न केही गरिराख्नु भएको छ भने तपाईँलाई अलिकति के गरिदिने हो, धक्का दिने काम हो, तपाईँलाई अलिकति उत्प्रेरणा जगाउने हो, तपाईँलाई अलिकति प्रोत्साहित गर्ने हो। त्यसबाट चाहिँ भोलि अरू आम नागरिकहरूले पनि तपाईँको उत्प्रेरणा लिएर के गर्न सकुन्, अगाडि बढ्न सकुन्, अरू पनि तपाईँलाई देखेर उत्प्रेरित भएर काम गर्न सकुन्। त्यसैले तपाईँलाई अगाडि बढाइदिने हो र तपाईँको पछि पछि अरू पनि आउने इन्भाइरोमेन्ट, त्यो वातावरण चाहिँ बनाउने हो भन्ने हाम्रो पालिकाको मुख्य उद्देश्य हो। त्यसो भएको कारणले समाजमा धेरै खाले धेरै चाहिँ सोच विचार व्यवहार प्रवृत्ति भएका मान्छेहरू तपाईँ हामी छौँ। हामीले सबै देखेका छौँ, समाजको कुरा देखेका छौँ। समाजमा कतिपय मानिसहरूलाई चाहिँ आफ्नो भोलिको भविष्यसँग पनि चिन्ता छैन, बच्चा बच्चीको भविष्यसँग पनि चिन्ता छैन, आफ्नै स्वास्थ्यसँग पनि चिन्ता छैन। यी यस्ता चाहिँ आम नागरिकहरूलाई अब हामीले कसरी चाहिँ एउटा राम्रो एउटा बाटोमा अगाडि बढाउने हो भन्ने कुराको नेतृत्व चाहिँ अब तपाईँ हामीले के माध्यमबाट गर्ने हो? उद्यमी व्यवसायी भएर गर्ने हो कि उद्यमी व्यवसायीहरूलाई नेतृत्व गर्ने सहकारी समूहहरू निर्माण गरेर गर्ने हो कि यी सम्पूर्ण कुराहरूमा तपाईँ हामी अब जान सकेनौँ भने चाहिँ हामीले अब देशै नेपाल हो, माथिबाट आउँछ र धेरै ठुलो कुरा हुन्छ भन्ने कुरा चाहिँ त्यति धेरै अपेक्षा गर्न सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँ सिक्किमको पब्लिकलाई हेर्नुहोस् न, घर छेउमा अलिकति के भयो भने रिपोर्ट गरिसक्दाखेरि चाहिँ के आउँछ, सरकार आएर चाहिँ तुरुन्त त्यहाँनिर गरिदिन्छ। मैले उहाँ सिङ्गापुरमा अस्ति गएर सुनेको, त्यहाँ स्रोत साधन चाहिँ उनीहरूको सिस्टमबाट यसरी कलेक्सन गर्ने सिस्टम बन्यो सुरु सुरुमा। अब त्यो सिस्टमबाट पैसा अहिले चाहिँ धारा प्रवाह त्यो के अरे खोला समुद्रमा पानी बगे जस्तो आउँदो रहेछ, तर अहिले खर्च गर्ने ठाउँ चाहिँ उनीहरूको चाहिँ छैन अरे। त्यो 728 वर्ग किलोमिटर भएको क्षेत्र रहेछ, हाम्रो ईलाम जिल्ला जत्रो पनि छैन, होइन। अब त्यहाँ अहिले के गर्ने त भन्ने कुरामा चाहिँ उनीहरूको टाउको दुखेछ। हामीसँग चाहिँ स्रोत साधन नभएर चाहिँ भएको स्रोत साधनलाई कसरी चाहिँ मितव्ययी ढङ्गले कुन काममा गर्दा प्रभावकारी हुन्छ भनेर हामीले दिमाग लाउनु पर्यो। उनीहरूले चाहिँ अब के गर्ने भन्ने कुरा सबै चिज कृत्रिम छ। त्यो समुद्रभन्दा बाहेक, त्यो बालुवादेखि बगरदेखि बाहेक अर्को केही कुरा पनि त्यहाँनिर चाहिँ प्राकृतिक छैन। मैले गएर हेरेँ, उत्पादन के पनि गर्दैन त्यहाँको मान्छेले, तर सबै कुरा के गर्छ त भन्दाखेरि उनीहरूको कुरा चाहिँ अर्काकोबाट कच्चा तेल ल्याउँछ, प्रशोधन गरेर विश्वको एक नम्बर, एयरपोर्ट विश्वको एक नम्बर, होइन। सबै कुराहरू चाहिँ सेवाहरू चाहिँ उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि पानी चाहिँ मलेसियाबाट ल्याएर चाहिँ विश्वको सबैभन्दा एक नम्बर पानी बनाएर भरे त्यही मलेसियालाई फेरि कोनी कतिमा के अरे के गरिदिन्छ, बेचिदिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीसँग चाहिँ स्रोत साधन पर्याप्त छ, तर त्यो स्रोत साधनलाई उपयोग गरेर चाहिँ हाम्रो देशले चाहिँ होइन हामीले उपलब्धि गर्न नसकेको मात्रै। उनीहरूसँग स्रोत साधन छैन, अर्काको चिज ल्याउने, त्यसलाई राम्रो बनाउने, फेरि त्यसैलाई के गर्ने, डाँड्ने, होइन। उसँग भएको चिज भनेको त्यो समुद्र हो। समुद्रमा चाहिँ संसारका चाहिँ त्यो के अरे सामुद्रिक के अरे जहाजहरू चाहिँ त्यहीँ आएर चाहिँ तपाईँको चाहिँ ट्रान्जिट हुँदो रहेछ, अनि त्यसको रकम चाहिँ त्यसले यति धेरै लिँदो रहेछ। अब जतिखेर हेर्दाखेरि समुद्रमा चाहिँ के अरे सिपहरू तैरिरहेको मात्रै देखिन्थ्यो, कहिलेकाहीँ अलिअलि चलेको देखिन्थ्यो। अब त्यो प्रत्येक पल पल चाहिँ त्यसबाट उसले के लिइरहेको छ, कर लिइरहेको छ। समय बितिरहेछ, हामी देख्छौँ गएर हेर्दाखेरि चाहिँ अब सेकेन्ड सेकेन्डमा चाहिँ ऊ त्यो त्यहाँनिर चाहिँ के अरे पार्किङ गरेको जहाजहरूबाट चाहिँ उसलाई के गरिरहेको छ, पैसा आइरहेको छ। एयरपोर्ट उडेको उडेको चाहिँ पैसा आइरहेको छ। अब गर्न सक्दा त्यो पनि हुँदो रहेछ, तर हामीसँग चाहिँ के छैन भन्दाखेरि चाहिँ अब स्रोत र साधन चाहिँ गर्न सक्ने अरू चिजहरू छ, तर हामीसँग लगानीको स्रोत चाहिँ छैन। उनीहरूसँग चाहिँ लगानीको चाहिँ के अरे स्रोत चाहिँ छ, तर गर्ने ठाउँ चाहिँ उनीहरूले अहिले पाइराखेको छैन। एक त क्षेत्रफलको हिसाबले सानो भएर पनि होला, अर्को कुरा अब धेरै थोक भइसक्यो, गरिसक्यो, गर्ने ठाउँै छैन। दिनभरि जुत्ता लाएर हिँड्दाखेरि बेलुका आउँदा नि जुत्ता त्यतिकै सफा हुन्छ, कहीँ धुवाँ धुलो छैन, अनि अब गर्ने ठाउँ नभएर होला। अब गर्ने ठाउँमा कुरामा चाहिँ नयाँ नयाँ प्रविधि र विकासको कुरामा उनीहरू चाहिँ लागिराखेका छन्। त्यसैले गर्दाखेरि हामी चाहिँ यस्तो ठाउँमा छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ सीमित स्रोत र साधन र हामी आफैले चाहिँ अब श्रम उत्पादनसँग अब हामी जोडिनु पर्यो। हामी कफीसँग जोडिने हो कि किवीसँग जोडिने हो कि दैनिक उत्पादनमा हुने चाहिँ हाम्रो चाहिँ खाद्य वस्तुहरू उत्पादनमा जोडिने हो कि यो सङ्गठित ढङ्गले समूह सहकारीको माध्यमबाट अब हामीले गएर पहिलो कुरा त प्राथमिकतामा त हामीले केलाई राख्यौँ भन्दाखेरि चाहिँ हाम्रो माईजोगमाई गाउँपालिकालाई आत्मनिर्भर बनाउनेतर्फ लागौँ।
अहिले बजारका त्यत्रो ठुल्ठुलो हो हल्लाहरू चाहिँ गफहरू पनि हामीले दिइरहनु जरुरी छैन। अब अहिले पनि तपाईँको यहाँ पसलमा जाँदाखेरि चाहिँ इन्डियाबाट आएको त्यो विषादीयुक्त टमाटर तपाईँ हामीले खाने हाम्रो बाध्यता छ कि छैन? त्यो टमाटर, त्यो प्याज, लसुनसम्म तपाईँ हामी आफै उत्पादन गरेर चाहिँ नखाने गफ चाहिँ अनि ठुल्ठुला उद्योग व्यवसायको कुरा मात्रै हामीले गरेर त भएन नि त, होइन? हामीले यहाँ धान फलाउँदा के हुन्छ, मकै फलाउँदा के हुन्छ, आलु फलाउँदा के हुन्छ, यो त हाम्रो स्थानीय ठाउँमै हुने हो नि त, हामीले त केही गर्नु परेन नि त, होइन? कहाँको त्यो चाहिँ के अरे अमेरिकाको, सिङ्गापुरको प्रविधि पनि हामीलाई चाहिएको छैन। गाई बस्तु राम्रोसँग पाल्न सकियो, अब खालि अलिकति दुध राम्रो चाहिँ उत्पादन भएको दुधको मूल्य पाइएन, त्यो एउटा आफ्नैमा समस्या छ। त्यसका बारेमा पनि हामी के गरिरहेका छौँ भन्दा लबिङ गरिरहेका छौँ। अस्ति एउटा चाहिँ यहाँ एकदमै राम्रो नलेज भएका दुईजना प्रशिक्षकहरू आउनु भएको थियो। अब तपाईँको जापान र अमेरिकाको चाहिँ आप्रवासी नेपालीहरूले यहाँ काँकरभिट्टा छेउछाउमा आएर साह्रै ठुलो एउटा दुग्ध उत्पादन गर्ने सेन्टर उनीहरूले बनाउँदैछन् अरे, लगानी गरेर। अनि त्योसँग सिधै हामीलाई जोड दिनुहोस् भनेर मैले भनेको छु। उहाँहरू तपाईँलाई हामी ल्याएर सर्लक्क जोड दिन्छौँ। अहिले बाटोघाटोको सुविधा छँदैछ। यहाँनिर चाहिँ अब दुग्ध सङ्कलन केन्द्रहरू चाहिँ दुई तिनवटा तिनले हामीलाई दिए भने हामी दुध जति उत्पादन गरे पनि बेच्न सक्छौँ। उनीहरूले एकदमै लार्ज, धेरै ठुलो स्केलको चाहिँ कम्पनी त्यहाँ उनीहरूले खोल्न खोजिरहेका छन्। अब कफी हामीले राम्रोसँग उत्पादन गर्न सक्ने हो भने कफी विश्वमा चाहिँ बिक्ने हो। यो हामीले कतिपय उत्पादन गरेका चिजहरू चाहिँ हामीले एउटा दुईटा कन्ट्रीहरूमा डिपेन्डेन्ट भएका खालका चाहिँ उत्पादनहरू भन्दा विश्व बजारमा बिक्न सक्ने चाहिँ उत्पादनहरूमा तपाईँ हामी अब लाग्न पर्यो। त्यसैले गर्दाखेरि अब यसो गरेर जानको निमित्त हामीले अहिले के त विभिन्न किसिमका अलिकति नयाँ कुराहरू ल्याउन खोजिरहेका छौँ। यो उपाध्यक्षसँग युवा कार्यक्रम भन्ने पनि हामीले अन्तत के त भन्दाखेरि चाहिँ हाम्रो उत्पादन, हाम्रो व्यवसाय नाम हामीले जे जे दिए पनि हाम्रो माईजोगमाई गाउँपालिकाले उत्पादनसँग कसरी जोड्ने त, अब उद्योगी व्यवसाय कसरी बनाउने त भन्ने कुरामा नै हामी लागिरहेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र अब यहाँहरूले यो 7 दिने उद्यमशीलता तालिममा अब स्किमका कुरा, सारा विषयवस्तुका कुराहरू के के गर्ने हो, कसो गर्ने हो, त्यसका अघि चाहिँ गोपाल सरले भन्नुभयो। अब सम्भावनाको कुरा के छ होइन, सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँ हामीले हेर्ने त सम्भावना र बजारको कुरा हो। हामीले के गर्न सम्भव छ। अब हामीले केसर केसर भनेर पोरपरार को को साथीहरूले चाहिँ नि के अरे कति अनुदान खाए, अब अहिले यहाँ मास्टर केसर खोज्न जाँदाखेरि होइन त्यो उहिले पात पतिङ्गरहरू पनि मकिएर अब त्यसको केही अवशेष पनि छैन। त्यसैले कतिपय कुराहरू चाहिँ उडन्ते हावादारी कुराहरूको पछाडि पनि लाग्नु नहुने रहेछ। हाम्रो माटोमा जे सुहाउँदो छ, जे हुन्छ, प्रकृतिले हामीलाई जे कुरा दिन्छ, तपाईँ हामीले पहिलो कुरा त्यसलाई प्राथमिकतामा राखेर जानुपर्छ हामीले उद्योग व्यवसाय सञ्चालन गर्नका निमित्त। र यहाँको अहिलेको तत्कालको हाम्रो आवश्यकतालाई परिपूर्ति गर्ने कुरालाई पनि हामीले केमा राख्नुपर्छ, प्राथमिकतामा राख्नुपर्छ। हामीले उयो फिकलबाट यता ल्याउँदै नल्याउन यस्ता चाहिँ अनेकन काँक्रा साक्रा, प्याज, टमाटर, लसुनदेखिका चिजहरू के हामीले किनेनौँ भनेदेखि हामीलाई ल्याएर जबरजस्ती भान्सामा भिराउँछ नि त, कसैले भिराउँदैन नि त होइन। त्यसैले गर्दाखेरि यस्तो कुराहरूमा तपाईँ हामीले चाहिँ योजनाहरू बनाएर त्यो किसिमको उद्योग व्यवसायमा चाहिँ तपाईँ हामीले के हुनु पर्यो, केन्द्रित हुनु पर्यो। अहिले कतिपय उद्यमशीलता गत वर्ष चाहिँ मेटपाबाट हामीले सञ्चालन गरेको उद्यमशीलता तालिममा 7 दिनसम्म तालिम गरायो, अन्तिममा के रोज्नुहुन्छ भन्दाखेरि चाहिँ मेसिन, सिलाइ कटाइको मेसिन रोज्नु। यस वर्ष मात्रै हामीले चाहिँ करिब करिब कति भने 30 वटाभन्दा बढी मेसिन चाहिँ हामीले माईजोगमाई गाउँपालिकामा दिएको छौँ। त्यो 30 जना मान्छेले माईजोगमाई गाउँपालिकामा सिलाइ कटाइ गरेर ती उद्योगिक व्यवसायी हुन्छन् भन्ने कुरामा हामीलाई के छैन, विश्वास छैन। तर रोज्नुभयो त। अब यो के अरे उपाध्यक्षसँग युवा कार्यक्रममा पनि तपाईँले हो त्यस्तै किसिमका चाहिँ योजनाहरू बनाउने गरिकन लाग्नुभयो भनेदेखि चाहिँ अब अर्को साल त्यसको औचित्य चाहिँ रहेन भनेर यो कार्यक्रममै हामीले के गर्नुपर्ने हुन्छ, हटाउनु पनि पर्ने हुन्छ। सरकारले आवश्यक ठानेको कार्यक्रमहरू निरन्तर दिने हो कि परिवर्तन गर्ने हो कि नयाँ कुरा ल्याउने हो कि त्यसको औचित्य प्रमाणित हुनुपर्छ र साराले के गरेको हुनु पर्यो त भन्दाखेरि त्यसबाट हामीलाई आउटपुट आएको हुनु पर्यो, त्यसबाट उपलब्धिमूलक छ यो भन्ने कुरा चाहिँ जनमानसमा भोलि स्थापित हुन सक्नु पर्यो। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म फेरि पनि सिरियसली के भन्छु भने तपाईँहरूले हाम्रो माटो, हाम्रो हावापानी, यहाँको सम्भावनाभित्र रहेर के गर्न सकिन्छ यो कार्यक्रमलाई सफल बनाउनका निमित्त त्यस्तो किसिमको योजनाहरू बनाएर त्यस्तो किसिमको उद्योग व्यवसायहरू चयन गरेर तत्सम्बन्धी चाहिँ तपाईँले उद्यमशीलता ट्रेनिङहरू लिएर त्यसबाट चाहिँ हामी अगाडि जान सक्यौँ भने त्यसले साँच्चै हामीले सोचे जस्तो के हुन सक्छ, उपलब्धिहरू दिन सक्छ। र यो अहिले हामीले यो कार्यक्रम सुरु गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ एउटा सिम्बोलिक रूपमा हामीले सुरु गरेको। अघि मानबहादुर सरले भन्नुभयो यो हामीले चाहिँ यो तालिम दियौँ, तालिम दिएर चाहिँ के के अरे सर्टिफिकेट सिरानीमा लाएर सुत्ने चाहिँ हाम्रो माईजोगमाई गाउँपालिकामा अहिले सर्टिफिकेट खोज्दै जाने हो भने एउटा गाडीले उठाउन सक्दैन होला। तर हामी को को उद्योगी व्यवसायी भइयो त भन्ने कुराको बारेमा तपाईँ हामी नै हो, यहाँको नागरिक हामी नै हो, अगुवा भने पनि हामी नै हो, उद्योगी व्यवसायी होइन, सकारात्मक वा नकारात्मक कुरा गर्ने जे जे गर्ने तपाईँ हामी नै हो। त्यसैले गर्दाखेरि हामीले के गर्न सक्नु पर्यो त भन्दाखेरि चाहिँ साँच्चै नै अब राम्रोसँग कामै गरेर देखाउनु पर्यो होइन, गफ चाहिँ ले चाहिँ काम हुँदैन भन्ने कुरो चाहिँ तपाईँ हामीले एकदमै मनन गर्नु पर्यो। अनि अब यो सपोर्टको कार्यक्रम चाहिँ यो हामीले करिब करिब चाहिँ यो उद्यमशीलता तालिम गरे पछाडिबाट कति पैसा रहन्छ, त्यो रहेको पैसाले चाहिँ हामी सपोर्टको पनि कार्यक्रम गर्ने। अब अरू अरू जे जे चाहिँ ट्रेनिङहरू गरियो, ट्रेनिङ गरे पछाडि अब अलिअलि सपोर्टको कुराहरू त मैले अघि भने भएकै छ। अस्ति पनि अब कतिपय चाहिँ कहिले आदिवासीको नाममा, कहिले चाहिँ नि नेटपाको कार्यक्रम अन्तर्गत मौरीको घारहरू लिएर जानुभएको छ कति साथीभाइहरूले। अहिले गएर खोज्दाखेरि कतिका मौरीको घारहरू चाहिँ मकिन लागेको अवस्थामा हामीले गाउँमा जाँदा भेटाएका छौँ। त्यसैले गर्दाखेरि यो अनुदान भन्ने कुरा चाहिँ आफैमा त्यो के हो त भन्दाखेरि चाहिँ दान भन्ने कुरो चाहिँ यो त्यति यसमा धेरै तपाईँ हामी लाग्नु पनि नहुने रहेछ है। त्यतिकै पाएको चिजको महत्त्व हुँदो रहेछ। तपाईँले आफ्नै श्रमले कमाएको चिजबाट किनेको गाई र यो पोहोर यो गाई बाँड्ने कार्यक्रम थियो नि, त्यो गाई बाँड्ने कार्यक्रमबाट पाएको गाईको कति भ्यालु हुन्छ तपाईँ आफ्नो आत्मालाई सोध्नुहोस्। गाई दिएको छ, 6 महिनामा जाँदाखेरि चाहिँ त्यो गाई चाहिँ कुनै कति हजारमा चाहिँ बेचिदियो, किन जतिमै बेच्दा पनि भयो नि त होइन, किनभने उसको परेको छ भने पो उसले के गर्छ, मेरो यति परेको थियो, ब्याजसँग यति भयो, मैले यति श्रम गरेको थिएँ भन्ने कुरा हो त। उसले के पाएको हो? अनुदान पाएको हो नि त। त्यसैले अनुदानमुखी भनेको चाहिँ यो परनिर्भरताको कुरा हो। त्यसैले गर्दाखेरि अनुदान चाहिन्छ, कति ठाउँमा प्रविधिको, ज्ञानको, सिपको तपाईँलाई चाहिन्छ। अनुदान भनेको फ्याट्ट तपाईँले एउटा भौतिक चिज पाउनु मात्रै होइन, यो अहिले तपाईँले जुन यो ट्रेनिङ पाउँदै हुनुहुन्छ यो आफैमा यो पनि के हो? अनुदान हो। पहिलो कुरा त सिप र ज्ञान छैन भनेदेखि बिना सिप बिना ज्ञान कुनै पनि पेसा व्यवसाय हुनै सक्दैन। त्यसले गर्दाखेरि यो आफैमा ठुलो कुरो छ। त्यसैले यो अनुदानमुखी तपाईँ हामी धेरै बन्नु पनि हुँदैन, पाएको चिज त लिनुपर्छ, सदुपयोग गर्नुपर्छ। तर अनुदान पाउनेहरूको पनि हामीले के देख्यौँ त, त्यसले मात्रै पनि चाहिँ समाज परिवर्तन हुँदो रहेछ, आर्थिक रूपान्तरण हुँदो रहेनछ, व्यावसायिक बनाउन, उद्यमी बनाउन सकिँदो रहेनछ भन्ने कुरा तपाईँ हामीले पनि हाम्रै समाजमा देखिसकेका छौँ। त्यसैले गर्दाखेरि म फेरि पनि भन्छु अन्तमा, यो कार्यक्रमबाट रहेको रकम चाहिँ के कति सपोर्टको पनि तपाईँहरूलाई चाहिँ हुन्छ। अहिले हामीले यति भनेर एक्ज्याक्ट भन्ने कुरा आउँदैन, तर त्यो कार्यक्रममा जे कार्यक्रममा छुटिएको पैसा हो त्यही कार्यक्रममा खर्च हुन्छ, त्यसमा यति पनि तलमाथि हुँदैन। तपाईँहरूलाई केही सपोर्टको कार्यक्रमहरू पनि यसै मार्फतबाट हुन्छ। त्यसो गर्दाखेरि चाहिँ त्यसले चाहिँ हामीले के नर्म्स बनाएका छौँ त भन्दाखेरि अहिले पनि तपाईँहरू चाहिँ निरन्तर रूपमा उद्योग व्यवसाय केही न केही केमा गर्ने भनेर आउनु भएको छ, त्यो गरिरहेको हुनु पर्यो। र हामीले सपोर्ट गरिसके पछाडि कम्तीमा नि 3 वर्षसम्म तपाईँले चाहिँ त्यो व्यवसाय चाहिँ लाई निरन्तरता दिन्छु भन्ने कमिटमेन्ट, तपाईँको प्रतिबद्धता पनि यो कार्यक्रमले माग्छ। र तपाईँले गर्न सक्नेले जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ, दोस्रो वर्ष तेस्रो वर्ष गर्नु भएन भने हाम्रो चाहिँ के अरे प्रचलित ऐन नियम कानुन अन्तर्गत तपाईँलाई पैसा फिर्ता गर्ने हो कि कुनै के गर्ने हो कि भन्ने सम्मका पनि भोलि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नीति नियम पनि हामीले फलो गर्नुपर्ने, रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्ने पनि हुन्छ। त्यसैले अब यो सँगसँगै अब अरू अरू पनि हामीले अलिकति नयाँ कुराहरू ल्याउन खोजिरहेका छौँ। अब यसपालि एक वडा एक उत्पादनमा जाने, त्यो 6 वडामा जान नसके पनि पैसाको अभावले सबै वडामा जान नसके पनि पाइलट प्रोग्रामको रूपमा चाहिँ हामी त्यो पनि लान खोज्दैछौँ। यो पनि आफैमा एउटा नयाँ कार्यक्रम हो। यी कार्यक्रमहरूले हाम्रो माईजोगमाई गाउँपालिकाको चाहिँ यो मूल नारालाई बोक्नका निमित्त तपाईँहरूको साह्रै ठुलो हात छ र त्योलाई भोलि गएर अझै सबल बनाएर लिएर जानका निमित्त चाहिँ हाम्रो रिजल्ट आउनु पर्यो। हामीले गरेको कामको चाहिँ के आउनु पर्यो, आउटपुट आउनु पर्यो। त्यसो हुँदाखेरि चाहिँ यसको माध्यमबाट अवश्य पनि हामी अगाडि जान पक्कै सकिन्छ भन्ने कुरा चाहिँ मैले विश्वास व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा चाहिँ उपस्थित हुनुभएको छ, अलिकति खुसी पनि लागेको छ, सङ्ख्या अलिकति देखियो होइन, करिब करिब हामीले 6 वडाबाट 30 जना मान्छे होला हामीले मागेको, सम्भवतः नियर नियर 30 जना हुनुहुन्छ जस्तो पनि लागिराखेको छ। र आज यो 30 जना, भोलि बिहान भोलिको कार्यक्रममा 15 जना, पर्सिको दिन 10 जना भयो भने अर्को सालदेखि फेरि कार्यक्रम हामी गर्दैनौँ। अब हामीले त मैले प्रत्येक शाखालाई के भनेको छु भने प्रत्येक ट्रेनिङको चाहिँ अभिलेख राख्नु पर्यो, हाजिरी राख्नु पर्यो। ट्रेनिङ लिने बेलामा पाखुरा सुर्किने अनि भोलिपल्टदेखि पर्सिपल्टदेखि नभ्याउने यस्ता मान्छेहरूलाई चाहिँ मार्किङ गरेर अब ट्रेनिङमा सहभागी नगराउने। अस्ति 1 नम्बर वडामा तपाईँको 45 जना किवीको बिरुवा दिने भन्दा 45 जना मान्छे आउनुभएछ। अनि अस्ति त तपाईँको किवी सम्बन्धी ट्रेनिङ, जो चाहिँ अब किवी पाउनु ठुलो हो कि तपाईँलाई ट्रेनिङ पाउनु ठुलो कुरो होइन, ट्रेनिङ पाउनु ठुलो कुरा हो नि त। त्यो ट्रेनिङको बेला चाहिँ मरेर यहाँ 15-16 जना मान्छे छ। त्यो अरूको कतिको चाहिँ के भइसकेछ भने अस्ति लगेर रोपेको बिरुवा चाहिँ के भइसक्यो, मरिसक्यो। बिरुवा रोपेर जगाउन जानेको छैन, बिरुवा लिने बेलामा पाखुरा सुर्किन्छ। अनि बिरुवा कसरी रोप्ने, कसरी चाहिँ त्यसलाई काटछाट गर्ने, कसरी हुर्काउने बढाउने होइन भन्ने कुराको ज्ञान लिने बेलामा चाहिँ 33% मान्छे पनि आइँदैन भने हामीले आत्मसमीक्षा गर्नु पर्यो। अब राज्यको पैसा चाहिँ होइन, तपाईँ जतिजना आए पनि त त्यो कार्यक्रमको खर्च त भयो नि त, लक्ष्य उद्देश्य प्राप्त भयो त भएन नि त, उपलब्धि हासिल भयो त भएन नि त। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो पूर्ण सक्रियता, मैले अहिले सबैभन्दा बढी जोड दिएर चाहिँ माईजोगमाई गाउँपालिकाको प्रत्येक कार्यक्रममा गएर भनेको हामीमा जागरण आउनु पर्यो। अघि पछाडिबाट ठेल्न खोज्दाखेरि तपाईँ उता पछाडि सर्न खोज्ने प्रवृत्ति चाहिँ तपाईँ हामी कहाँ भयो भने हामीले पचासौँ वर्ष यस्ता कार्यक्रम गरे पनि त्यसबाट केही पनि रूपान्तरण हुँदैन। तपाईँ हामी अगाडि बढ्न खोजौँ, जिम्मेवार बनौँ, समाजप्रति उत्तरदायी बनौँ, परिवारप्रति उत्तरदायी बनौँ र साँच्चै नै समृद्ध गाउँपालिका बनाउनका निमित्त हामी नै हो, हामीले गर्नुपर्छ र हामीले अगुवाई गर्नुपर्छ भन्ने कुरा तपाईँ हामीले आत्मसात गरेनौँ भने हुँदैन। सामाजिक सञ्जालमा अनेक लेखेर मात्रै के पनि हुँदैन। हामीले त गर्न सक्नु पर्यो, गाई भैँसीका गोबरमा रमाउन सक्नु पर्यो, झरी बादलमा के गर्न सक्नु पर्यो, रुच्न सक्नु पर्यो। अनि ओछ्यानमा सिरक ओढेर बसेर चाहिँ लेख्ने अनि गर्ने बेलामा चाहिँ के पनि नगर्ने होइन। ट्रेनिङमा आएर सहभागी भयो अनि भरे गएर चाहिँ व्यवहारमा त्यो चाहिँ के अरे 5% पनि लागू नगर्यो। अब यस्ता कुराले चाहिँ हाम्रो समाज पक्कै पनि अगाडि बढ्दैन। त्यसका निमित्त फेरि पनि तपाईँहरूलाई म आग्रह गर्छु र यो कार्यक्रम पूर्ण रूपमा साथ दिने कार्यक्रममा एकदमै राम्रोसँगले मन्थन गरेर फेरि पनि अघि म फेरि भन्छु, त्यो सिलाइ कटाइ गर्ने चाहिँ हरूले चाहिँ योजना छाने जस्तो कार्यक्रम छाने जस्तो नहोस्। पूर्ण रूपमा यहाँको माटो, यहाँको भूगोल, हाम्रो बजार, विभिन्न त्यो चाहिँ त्यसका सेक्टरहरूभित्र अघि नै गोपाल सरले भनिसक्नुभयो, त्यो चाहिँ तपाईँको स्किम कसरी बनाउने, त्यो भित्रको चाहिँ सारा बजारदेखिको चाहिँ तपाईँको चाहिँ सम्भावनाहरूको चाहिँ पक्ष के छ, सबल पक्ष के छ, त्यसका कमजोरी र रिस्कका पक्षहरू के के छन्, त्यो सबै कुरा चाहिँ तपाईँले बनाएर हामीले बनाएर गएनौँ भने त हाम्रो स्किम त के हुँदैन, सफल हुँदैन, हाम्रो व्यवसाय के हुँदैन, नाफामा जाँदैन। त्यसका निमित्त तपाईँहरूको पूर्ण सहभागिता रहोस्, सक्रिय सहभागिता रहोस् र अधिक से अधिक तपाईँहरूको मनस्थिति, तपाईँहरूको मानसिकता चाहिँ रूपान्तरण होस्, सकारात्मक ढङ्गले रूपान्तरण भएर हामी अगाडि जान सकौँ भन्ने यहाँहरूलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।